सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। शुभं भवतु कल्याणम् आरोग्यं सुख सम्पदम् आत्मज्योति प्रकाशाय दीपज्योति नमस्तुते। कृष्णाय वासुदेवाय हरे परमात्मने नमः। प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। त्रैलोक्यं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षे मामृतात्। तमेव माता च पिता तमेव, तमेव बन्धु च सखा तमेव, तमेव विद्या द्रविण तमेव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वासुदेव देवं सुतं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे कृष्ण।
श्री परमात्मने नमः।
श्री परमात्मने नमः।
श्री भगवानुवाच।
श्री
भगवानुवाच।
अष्टादशोऽध्याय।
अष्टादशोऽध्याय।
श्रीमद्भगवद्गीता।
श्रीमद्भगवद्गीता।
सर्वकर्माण्यपि सदा।
सर्वकर्माण्यपि सदा।
कुर्वाणो मद्व्यपाश्रयः।
कुर्वाणो मद्व्यपाश्रयः।
मत्प्रसादादवाप्नोति।
मत्प्रसादादवाप्नोति।
आप्नोति।
शाश्वतं पदमव्ययम्।
शाश्वतं पदमव्ययम्।
पुरै। सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः। मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्।
सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः। मत्प्रसादादवाप्नोति शाश्वतं पदमव्ययम्।
शाश्वतं पदमव्ययम्।
अब 57औँ श्लोक। चेतसा सर्वकर्माणि।
चेतसा सर्वकर्माणि।
मयि सन्न्यस्य मत्परः।
मयि सन्न्यस्य मत्परः।
बुद्धियोगमुपाश्रित्य।
बुद्धियोगमुपाश्रित्य।
मच्चित्तः सततं भव।
मच्चित्तः सततं भव।
अब पुरै। चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः। बुद्धियोगमुपाश्रित्य मच्चित्तः सततं भव।
चेतसा सर्वकर्माणि मयि सन्न्यस्य मत्परः।
परः।
योगमुपाश्रित्य मच्चित्तः सततं भव।
सततं भव।
अब 58औँ श्लोक। मच्चित्तः सर्वदुर्गाणि।
मच्चित्तः सर्वदुर्गाणि।
मत्प्रसादात् तरिष्यसि।
मत्प्रसादात् तरिष्यसि।
अथ चेत्त्वमहङ्कारं।
अथ चेत्त्वमहङ्कारं।
अहङ्कारं।
न श्रोष्यसि विनङ्क्ष्यसि।
न श्रोष्यसि विनङ्क्ष्यसि।
अब पुरै। मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि। अथ चेत्त्वमहङ्कारं न श्रोष्यसि विनङ्क्ष्यसि।
मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि। अथ चेत्त्वमहङ्कारं न श्रोष्यसि विनङ्क्ष्यसि।
अब हामी 59औं श्लोकमा छौँ। यदहङ्कारमाश्रित्य
यदहङ्कारमाश्रित्य
न योत्स्य इति मन्यसे।
न योत्स्य इति मन्यसे।
मिथ्यैष व्यवसायस्ते।
मिथ्यैष व्यवसायस्ते।
प्रकृतिस्त्वां नियोक्ष्यति।
प्रकृतिस्त्वां नियोक्ष्यति।
पुरै। यदहङ्कारमाश्रित्य न योत्स्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति।
यदहङ्कारमाश्रित्य इति मन्यसे मिथ्यैष व्यवसायस्ते प्रकृतिस्त्वां नियोक्ष्यति।
इच्छति।
अब आजको अन्तिम तथा 18औं अध्यायको 60औं श्लोकमा छौँ। स्वभावजेन कौन्तेय।
स्वभावेन कौन्तेय।
निबद्धः स्वेन कर्मणा।
निबद्धः स्वेन कर्मणा।
कर्तुं नेच्छसि यन्मोहात्।
कर्तुं नेच्छसि यन्मोहात्।
करिष्यस्य वशोऽपि तत्।
करिष्यस्य
अब पुरै श्लोक। स्वभावजेन कौन्तेय निबन्धः स्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि तत्।
स्वभावेन कौन्तेय निबद्धस्वेन कर्मणा कर्तुं नेच्छसि यन्मोहात् करिष्यस्य वशोऽपि।
धेरै सुन्दर तरिकाले यहाँहरूले मलाई पछ्याउनु भयो, धेरै राम्रो रह्यो। अब म यसलाई नेपालीमा यहीँ भएकै म वाचन गर्छु। आदरणीय गुरुले त्यस पछाडि चाहिँ हामीलाई अर्थ लगाउनुहुनेछ, प्रस्ट्याउनुहुनेछ। यो 56औं श्लोकको रहेको छ। ममा परायण भएको कर्मयोगी त सम्पूर्ण कर्महरू गरिरहेर पनि मेरो कृपाले सनातन अविनाशी परम पदलाई प्राप्त गर्दछ भनेर श्रीकृष्ण भगवानले भन्नुभएको छ। यसरी 57मा सबै कर्मलाई मनैदेखि ममा अर्पण गरेर एवं समबुद्धि रूपी योगलाई अवलम्बन गरी मेरो परायण भई निरन्तर ममा चित्त लगाउने बन। श्रीकृष्ण भगवानले मतिरै ध्यान देऊ, मैमा चाहिँ ध्यान गर भन्ने कुरा यसमा राख्नुभएको छ। यसै गरी 58 श्लोकमा उपर्युक्त प्रकारले ममा चित्त लगाउने हुँदा तिमी मेरो कृपाले गर्दा समस्त सङ्कटहरूलाई अनायासै पार गर्नेछौ। तर यदि अहङ्कारका कारण मेरा वचनलाई सुनेनौ भने नष्ट हुनेछौ, अर्थात् परमार्थदेखि भ्रष्ट हुनेछौ भनेर श्रीकृष्ण भगवानले हाम्रो बुद्धि कसरी कता जान्छ, कुन बाटोमा हिँड्यो भने नष्ट हुन्छ, कुन अहङ्कारले हामी नष्ट हुन्छौँ भन्ने कुरा पनि मनुष्य जगतलाई सुझाउनु भएको छ। यसै गरी 59औं श्लोकमा तिमीले अहङ्कारको आश्रय लिएर यदि म युद्ध गर्दिन भन्ने मानिरहेका छौ भने तिम्रो यो निश्चय मिथ्या हो, किनकि तिम्रो स्वभावले तिमीलाई जबरजस्ती युद्धमा लगाइदिन्छ। युद्ध गर्दिन, मेरा आफन्तजन छन्, आफन्तजन हाम्रा हजुरबाहरू, काका काकीहरू, मामा माइजूहरू मर्छन् कि भनेर तिमीले युद्ध गरेनौ, अन्याय सह्यौ भने त्यो पनि यो अस्वाभाविक तिमीलाई जबरजस्ती युद्धमा लान्छ, अथवा त्यो घमण्ड नगर, चाहिने ठाउँमा लड भन्न खोज्नु भएको होला अर्जुनलाई श्रीकृष्ण भगवान्ले भन्ने लाग्छ। अहिले गुरुले भन्नुहुनेछ यसमा पनि। यसै गरी 60औं श्लोकमा रहेको छ, हे कुन्ती पुत्र, जुन कर्मलाई तिमीले मोहका कारण गर्न चाहँदैनौ भनेको जसलाई तिमीले मायाले संरक्षण गर्छौ त्यसलाई पनि तिमीले आफ्ना पूर्वकृत स्वाभाविक कर्मले बाँधिएर परवश भई गर्नेछौ भनेर चाहिँ यहाँ श्रीकृष्ण भगवानले यो अर्जुनलाई सम्झाउनु भएको हो भन्ने यो चाहिँ समग्र 18औं अध्याय चाहिँ समग्र 17औंसम्मको समराइज भएको हुनाले सबै समेटिएको छ। यसमा बाँकी रहेको चाहिँ आदरणीय गुरुजीलाई हस्तान्तरण गर्दै म मेरो तर्फबाट समापन गर्छु। योगेशौ सच्चिदानन्दौ वासुदेवं व्रजप्रियं धर्म संस्थापकौ वीरौ श्रीकृष्णौ वन्दे जगद्गुरुं, श्रीकृष्णौ वन्दे जगद्गुरुं। हरे कृष्ण।
हरे
श्री कृष्ण भगवान के
जय हो,
भक्तजन के
जय हो,
गीता माता के
जय हो।
हरे कृष्ण।
हरे धेरै धेरै धन्यवाद आदरणीय दिजु, भगवानका अमृत वाणीहरूको सुमधुर वाचन गर्नुभयो, अर्थ पनि चर्चा गर्नुभयो। दिदीलाई धेरै धेरै आभार। भगवानको कृपा यसरी नै गलामा सरस्वती माताको वास र हृदयमा राधाकृष्णको निवास भइराखोस्। भगवान श्री कृष्ण 18औं अध्यायको उपसंहार, गीताको जुन निष्कर्ष हो, गीतोपनिषद, गीतामृत, परम वेदान्त ग्रन्थ भगवत गीता को सार अध्याय 18औं अध्यायमा भन्नुहुन्छ 56औं श्लोकमा, निष्काम कर्मयोगबाट भगवानको प्राप्ति हुन्छ। ध्यानबाट, ज्ञानबाट, भक्तिबाट, कर्मबाट, त्यागबाट, हरेक उपायबाट भगवानको प्राप्ति हुन्छ। उपाय एउटै हुँदैन, उपाय अनेक हुन्छ, प्राप्ति एक हुन्छ। त्यो एक भनेको परमात्मा हो। एको ब्रह्म द्वितीयो नास्ति, आखिर रहेछ श्रीकृष्ण एक, कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यो कृष्ण तत्त्वभन्दा अर्को चिज छँदै छैन। एको कृष्ण द्वितीयो नास्ति, कृष्णो वै परमं दैवतम, उपनिषदका महावाक्यहरू छन्। भगवान भन्नुहुन्छ, मेरो परायण भएर गरिएका, मेरो परायण भएको कर्मयोगी सम्पूर्ण कर्महरूलाई सदा गरेर पनि मेरो कृपाले सनातन अविनाशी पदलाई पाउँछ। भगवत परायण भएर जुन कर्म गरिन्छ, भगवानलाई समर्पित गरेर गरिएको कर्म कहिले पनि त्यो पाप कर्म हुनै सक्दैन। भगवानलाई सम्झिएर भगवत भावमा अर्पण गरिएर गरिने कर्म कहिले पनि कुकर्म हुँदैन। कसैले पनि भगवानलाई सम्झेर हिंसा गर्दैन, भगवानलाई सम्झेर पाप गर्दैन, क्रोध गर्दैन। रिसाउने बेलामा कसैले भगवानलाई सम्झिन्छ ल भन्नुहोस् त? राधे कृष्ण राधे कृष्ण भन्दै कसैले गाली गर्छ र? गर्दैन। गाली गर्ने बेलामा भगवानको नाम कसैले लिन्छ र? भगवानलाई जब भुलिन्छ तब गाली गरिन्छ। भगवानलाई भुल्नु भनेको चाहिँ पाप गर्नु हो। पाप गर्दा भगवानलाई भुलिन्छ, भगवानलाई सम्झिँदा पापै हुँदैन। कि त राम कि त काम। अँध्यारो हुँदा उज्यालो हुँदै हुँदैन, उज्यालो हुँदा अँध्यारो हुँदै हुँदैन। सूर्यको अगाडि अँध्यारो टिक्दैन। त्यसैले भगवानलाई सम्झेर भगवानलाई अर्पेर गरिएका जति पनि कर्महरू छन्, भगवत भावमा गरिएका कर्महरूबाट भगवानकै प्राप्ति हुन्छ।
यसमा दुई मतै छैन। चाहे त्यो भोग प्रसाद ग्रहण, विषय भोग पनि यदि भगवानलाई अर्पण गरिएर गरिएका शुद्ध आवश्यक विषय भोग छन् भने पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति। शरीरका जुन इन्द्रियले गर्ने भोगहरू छन् जो भगवानको स्मरणमा भगवत उपासना भगवत पूजनको भावले गरिन्छ भने त्यो पनि भगवानकै पूजा हुन्छ। हाम्रो आत्मा त्वम गिरिजामती, त्वम प्रभु शिव कृष्ण परमात्मा आत्मा हो र हाम्रो बुद्धिमती गिरिजा पार्वती देवी भगवती राधा हुनुहुन्छ। त्यसैले हामीले जे गर्छौँ सर्वकर्माण्यपि सदा कुर्वाणो मद्व्यपाश्रयः, भगवत परायण भएर भगवत समर्पित भएर गरिने हरेक कर्महरू पाप र पुण्यभन्दा माथि मुक्तिदायी, भक्तिदायी, प्रेमदायी हुन्छन्, शाश्वत आनन्दप्रद हुन्छन्। अगाडि भगवान भन्नुहुन्छ सबै कर्महरूलाई मनले ममा अर्पण गरेर तथा समबुद्धि रूप योगलाई अवलम्बन गरेर मेरो परायण र निरन्तर ममा चित्त लगाउने बन। भगवानलाई कर्म अर्पण गर्दैसी शोक न सुर्ता, न राग न द्वेष, न सुख न दुःख, न भय न त्रास, न भय न आस, न स्वर्गको आस न नर्कको त्रास। स्वर्गको आस पुण्यको कारणले हुन्छ, नर्कको त्रास पापको कारणले हुन्छ। पाप न पुण्य त्योभन्दा माथि भएपछि आस र त्रासबाट मुक्त सच्चिदानन्द घन निर्भय शान्तिको अवस्थामा हामी पुग्छौँ। समबुद्धि होस्। भगवानलाई अर्पण गरेपछि म र मेरो भन्ने त्यो अहंकार, अहन्ता र ममता नहुने बित्तिकै समबुद्धि भइहाल्छ। सबै बराबर, सबै आफ्ना, न कोही पराया, कोही ऐर पनि कोही गैर पनि छैनन्, कोही पराई पनि छैनन्, कसैसँग शत्रुता पनि छैन, आसक्तिपूर्ण दोस्ती पनि छैन। त्यस्तो समभाव समबुद्धिको प्राप्ति भएपछि ऊ मुक्त हुन्छ र भगवानमा ऊ चित्त लगाउने बन्दछ। भगवान भन्नुहुन्छ, अब भगवानले सावधान गर्नुहुन्छ, यति जानिसकेर बुझिसकेर पनि मच्चित्तः सर्वदुर्गाणि मत्प्रसादात् तरिष्यसि अथ चेत्त्वमहङ्कारान् न श्रोष्यसि विनङ्क्ष्यसि। अर्थात् ममा चित्त लगाएर तिमी मेरो कृपाले समस्त कठिनाइलाई पार गर्छौ। भगवानमा चित्त लगाउँदा लगाउँदै कुनै पनि समस्याले हामीलाई गाँच्न सक्दैन, दुःख दिन सक्दैन, अल्झाउन सक्दैन, बल्झाउन सक्दैन, दुखित बनाउन सक्दै सक्दैन। समस्या मायाको कुनै खुबी छैन, हैसियत छैन कि भगवानको भक्तलाई परेशान गरोस्, भगवानको भक्तलाई उल्झनमा पारोस्, पीडित बनाओस्, त्यो प्रश्नै उठ्दैन मेरो अनुभवमा। हजुर, हामी सबैको अनुभव होला। जतिसुकै गुरु दुःख आओस्, गहन दुःख आओस्, भगवानको सुमिरन गरौँ, हे नाथ हे नाथ पुकारौँ, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव पुकारौँ भित्री हृदयबाट। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। हे नाथ भनेर पुकारौँ, कुनै पनि समस्या टिक्दैन, त्यो समस्याको समाधान भइहाल्छ, एउटा एउटा उपाय निस्किहाल्दो रहेछ। मैले मेरो जीवनमा कयौँ पटक, सयौँ पटक, हजारौँ पटक अनुभव गरेको छु, त्यसैले त यो आनन्द आइरहेको छ। भगवानको कृपा छ, हरेक समस्याको समाधान हुन्छ। त्यसैले मेरो कृपाले तिमीले सर्वदुर्गाणि तरिष्यसि, सबै कठिनाइहरू सङ्कटहरूलाई पार गर्छौ। चेत यदि अहङ्कारात, अहङ्कारवश, अज्ञान अहङ्कारवश न श्रोष्यसि, यो कुरो सुन्दैनौ मान्दैनौ भने त के लाग्यो र मेरो? मैले भन्दा भन्दै नि मान्दैनौ जान्दैनौ भने मेरो के लाग्यो? विनङ्क्षसि, तिमी भ्रष्ट हुनेछौ। भगवानले यति कुरा बताउनु भएको छ प्रेमपूर्वक, कल्याणको हेतुले, निष्काम प्रेम भावले यतिले बताउँदा बताउँदै पनि यदि मान्दैनौ, सुन्दैनौ, टेर्दैनौ भने के लाग्यो र? जस्तो मति त्यस्तै गति तिम्रो, त्वम विनङ्क्षसि, तिम्रो विनाश हुनेछ, तिमी पतनमा जानेछौ, परमार्थबाट भ्रष्ट हुनेछौ। रावणलाई पनि सम्झाउनु भएको हो, कंसलाई पनि सम्झाउनु भएको हो, हिरण्यकश्यपलाई पनि सम्झाउनु भएको हो, टेरेनन्, जीवन गयो। त्यसमा नि कल्याणै छ, त्यसमा पनि कल्याणै छ। यदि कसैले भनेको मान्दैन भने दण्ड पाउँछ, सजाय पाउँछ अनि सुधार हुन्छ। सजाय पाउनु पनि सुधार हो, दुःख पाउनु पनि सुधार हो, तर सजाय नपाइकन सुध्रिनु चाहिँ बुद्धिमानी हो।
यसरी भगवानले प्रष्ट भन्नुभयो, मेरो शरण पर, मैले भनेको मान, मेरो कृपाले तिम्रो सबै दुःखको जिम्मा म लिन्छु। योगक्षेमं वहाम्यहं कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति। यस्तो कुनै व्यक्तिले भन्न सक्छ? ऐरे गैरे कुनै व्यक्तिले, गुरुले भन्न सक्नुहुन्छ? गुरु पनि आफ्नै समस्याबाट, आफ्नै पुरुषार्थबाट ग्रसित हुनुहुन्छ। आफ्नै कथाहरू छन्, व्यथाहरू छन् हरेक गुरुका, हरेक साधकका। एउटा साधकले अर्को साधकको जिम्मा लिन बिल्कुल सक्दैन। न कुनै गुरुले, न कुनै मन्त्रदाताले, कुनै तन्त्रदाताले, कुनै 1008 स्वामीले कसैको जिम्मा लिन सक्नुहुन्न। बाटो देखाउने हो, यसो गर है, यसो गर्दा मलाई फाइदा भयो, तिमीले नि गर है भनेर यसो बाटो देखाउन सक्नुहुन्छ मार्गदर्शक, तर जिम्मेवार गुरु हुन सक्नुहुन्न, बिल्कुल सक्नुहुन्न। कहीँ कतै भन्छन् नि गुरुले हजारौं शिष्यको जिम्मा लिनुहुन्छ, कहाँ लिनुहुन्छ? आफ्नै जिम्मा लिन सक्नु भएको छैन, अरू कसको लिने? सबैको जिम्मा लिने भगवान हो जिम्मेवार, योगक्षेम वहनकर्ता ब्रह्मा विष्णु महेश्वर उहाँ नै हो। यो कुरा हामीले बुझ्नुपर्छ। कुनै व्यक्तिको परिस्थितिको भर पर्ने होइन, केवल केवल भगवानको भर पर्नुपर्छ। भगवानमा सर्वस्व भाव हुनुपर्छ। अगाडि 59औं श्लोकमा भगवान बताउनुहुन्छ, जो तिमी अहंकारको आश्रय लिएर यो मान्दछौ कि म युद्ध गर्दिन, तिम्रो यो निश्चय मिथ्या छ, म यो गर्दिन, म यो काम गर्दिन, मेरो मन छैन, म गर्दिन भनेर तिमीले मनोमानी गर्छौ भने त्यो तिम्रो मिथ्या मान्यता हो, मिथ्या अहंकार हो। किनकि प्रारब्धले, कर्मको गतिले जबरजस्त तिमीलाई कर्ममा लगाउँछ। जति गर्दिन भने पनि, खाँदिन भने पनि, हिँड्दिन भने पनि तिमी हिँड्नै पर्छ, तिमी गर्नै पर्छ, जबरजस्त गर्नुपर्छ। हामी हात बाँधेर बस्छौँ त ल 2-4 दिन म कामै गर्दिनँ, खाँदै खान्न भनौँ त, जबरजस्त भगवान्ले गराउनुहुन्छ, खिलाउनुहुन्छ, बोलाउनुहुन्छ, हिँडाउनुहुन्छ। हामीले चाहेर यहाँ हुनेवाला केही पनि छैन, सब उनको खेल हो। जीवन, मृत्यु, सम्बन्ध, सम्पत्ति, पद प्रतिष्ठा सबै हामीले चाहेर हुँदैन। कर्मफलदाता त ऊ हो। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्मफलमा हाम्रो थोरै अधिकार छ, छैन। भोलि के हुन्छ कसैलाई थाहा छैन। जो दाताले दिन्छ त्यो स्वीकार्नुपर्छ प्रसन्न चित्तले, होइन भने दुःख पाइन्छ। जो मिल्यो सो लाख, जो प्राप्त त्यो पर्याप्त, स्वीकारिएन भने दुःख पाइन्छ, तनाव हुन्छ, स्वीकार्नुपर्छ। गर्दिन भनेर नि हुँदैन, मैले गरेर पार लाउँछु भनेर पनि हुँदैन। जबरजस्त परमात्माले गराउनुहुन्छ, हामी निमित्त भएर गर्दै जाने हो। कहिले पनि त्यसमा जिद्दी हुनु हुँदैन, कठोर हुनु हुँदैन। सरल र सहज ढङ्गले सहजम कर्म कौन्तेय सदोषमपि न त्यजेत अगाडि आइसकेको छ। सहज कर्महरू दोषपूर्ण भए पनि गरिराख्नुपर्छ, छोड्नु हुँदैन। कष्टपूर्ण भए पनि गरिराख्नुपर्छ, भगवानको कृपा हुन्छ। 60औं श्लोकमा भगवान भन्नुहुन्छ, हे कुन्ती पुत्र, जुन कर्मलाई तिमी मोहको कारण गर्न चाहँदैनौ त्यसलाई पनि आफ्नो पूर्वकृत स्वाभाविक कर्मले बाध्य भएर गर्नै पर्छ। यो कर्म म गर्दिन, यो गाह्रो छ, अथवा मोहको कारण म युद्ध गर्दिन, अथवा मलाई यो चाहिन्छ, यो फल मैले पाउनै पर्छ, मैले भनेको हुनै पर्छ, यस्तो हुनु हुँदैन, यस्तो हुनै पर्छ भन्ने जुन तिमीले आग्रह गर्छौ, यस्तो पूर्वाग्रह चल्दैन। तिमीले आफ्नो स्वाभाविक प्रारब्ध अनुसार, नियति अनुसार परवश भएर त्यो गर्न विवश हुनेछौ, गर्नै पर्छ, मर्नै पर्छ, कर्म नि गर्नुपर्छ, एक दिन मर्नु पनि पर्छ, ढिलो चाँडो हो, हरेक कुरा खेप्नुपर्छ। आफन्तको वियोग, धनको अभाव, मृत्यु, अनिष्ट, हरेक कुरा सुन्नुपर्छ, सहनुपर्छ। अझै के के बाँकी छ यो जीवनमा खेप्न, देख्न, भोग्न। त्यसैले यो सबै कुरालाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ। प्रारब्धको खेल हो भन्ने कुरो बुझ्नुपर्छ। यसमा हाम्रो आफ्नो निजी भूमिका केही पनि छैन, सबै कर्मको खेल हो, भोग्नै पर्छ। हामी आफू मात्रै छैनौँ, हाम्रो परिवार, समाज, साथीभाइको प्रारब्ध पनि हामीसँग जोडिएको छ, त्यसको पनि हामी हिस्सेदार हुनुपर्छ। त्यही भएर विवाह गरेर आउँदा बालबच्चा भएपछि उनको भाग्य पनि हामीले खाइन्छ अरे के, किनकि हामी जोडिएका छौँ नि त। एक अर्काको भाग्य र प्रारब्धको जिम्मेवार पनि हामी हुनुपर्छ कहिलेकाहीँ।
यसलाई पनि अन्यथा मान्नु हुँदैन। मैले केही दोषै गरेको छैन, गल्ती नै गरेको छैन, मलाई नै किन यस्तो पर्छ, मलाई किन यस्तो भने, त्यो पर्छ नि त। हामी कोही न कोहीसँग जोडिएका छौँ, परिवारका सदस्यहरूसँग, साथीभाइसँग, समाजसँग। नसोचेको कुरा पनि सुन्नुपर्छ, भोग्नुपर्छ। यो प्रारब्धको नियति हो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। यति हो, अर्को जुनी नहोस्, मुक्ति होस्। इदं ज्ञान मुपाश्रित्य मम साधर्म्यमागता सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। यो गीता ज्ञानको माध्यमबाट अब हामी भगवानको साधर्म्यलाई प्राप्त गर्नुपर्छ। भगवानको साधर्म्य, सायुज्य, मुक्तिलाई प्राप्त गर्नु छ, भगवत प्राप्ति गर्नु छ, भगवत लोकमा वैकुण्ठ गोलोक धाममा जानु छ। यो जुनीमा जति खेपौँ खेपौँ, अर्को जुनी नहोस्, सर्गेपि नोपजायन्ते, अर्को जन्म नहोस्, फेरि यस्तो दुःखमय जन्जिरमा बाँधिन नपरोस्, जन्म मृत्यु जरा व्याधि यसको भयमा ग्रस्त हुन नपरोस्। यो जुनीमा हे कृष्ण जे पार्नु पार, अर्को जुनी हे कृष्ण जन्म नै नपारोस्। यो तयारीमा हामी रहनु पर्यो। हाँसी हाँसी दुःख सुख खेप्नु पर्यो। यो शिक्षा हो, यही नै जीवनको हकिकत हो। मैले यति निवेदन गरेँ। जय श्री कृष्ण, राधे राधे। आज 60 श्लोकसम्म हामीले वाचन श्रवण गऱ्यौँ, उच्चारण पनि गऱ्यौँ, अर्थ पनि चर्चा भयो। केही जिज्ञासा भइराख्नु होला, केही छ भने। आजको विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण छ। भगवानले चेतावनी दिनुभएको छ, यति जान्दा जान्दै पनि गरेनौ भने, अहङ्कार गर्यौ भने, आलस्य गर्यौ भने, भनेको मानेनौ भने तिम्रो पतन हुन्छ। मेरो कृपालाई स्वीकार गर भन्नुहुन्छ भगवान। जय श्री कृष्ण। अब यसपछि हाम्रो आदरणीय पम नारायण अधिकारी दाजुले पुरुषोत्तम महात्म्यको वाचन गर्नुहुनेछ, दोस्रो अध्याय। र त्यसपछि श्रीमद् भागवतको वाचन आज गीता बहिनीले गर्नुहोला। गीता बहिनी तयार रहनुहोला। हरे कृष्ण। दुर्गा बहादुर केसीजी पनि आइसक्नु भएको छ। यता पवित्रा माताजी, शम्भु गुरुदेव, कुन्ता माताजी, लक्ष्मी शर्माजी, डाक्टर कृष्ण सुवेदीज्यू, सुनिता माताज्यू, सुनिता शर्मा माताजी।
नमो गुरुदेव, नमो नमः सम्पूर्णमा।
नमो नमः। गोपी गुरुदेव, लक्ष्मी माताजी, यता रमेश गुरुदेव, गङ्गा माताजी, बदना सङ्गीता दिजु लगायत सबैलाई हार्दिक नमन, स्वागतम। हस्।
हरि ओम। सम्पूर्ण दिव्य आत्मा गर्दै स्वागत गर्दै म पुरुषोत्तम मास महात्म्य वाचन गर्न गइरहेको छु। यसको पहिला म पुष्पाञ्जली। श्रीमत् चन्दन चर्चितो जबलभू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरीकरोति दुरितं गौरी चरण पंकजम। अविरलमज जल निवहं भ्रमरकुलानिकसेवित कपोलम अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यधिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हरि ओम। श्री पुरुषोत्तम भगवानलाई नमन गर्दै पुरुषोत्तम मास महात्म्य म आज द्वितीय अध्याय वाचन गर्न गइरहेको छु। यहाँले श्रवण गरिदिनु होला भन्ने आशा गर्दछु। हरि ओम। सुतजीले भन्नुभयो, राजा परीक्षितले विनयपूर्वक सोधिएका शुकदेवजीले कहनुभएको अत्यन्तै पुण्यप्रद श्रीमद्भागवतको त्यो कथा शुकदेवजीका प्रसादले सुनिसकेपछि राजा परीक्षितको देह त्याग रूपी मोक्ष पनि देखेर तब यज्ञ गर्ने उद्यममा लागेका ब्राह्मणहरूलाई हेर्ने इच्छाले म यहाँ आएको हुँ। यहाँ आएर यज्ञमा दीक्षा लिएका ब्राह्मणहरूको दर्शनले म कृतार्थ यानि सन्तुष्ट भएँ। तब ऋषिहरूले भने, हे साधु, हे सज्जन सुतजी, अब अरू कुरा छाडेर पहिले तपाईँले जो सुन्नुभएको छ, अर्थात् व्यासजीका मुखारविन्दबाट जो जो भगवत भक्ति विषयका कुरा सुन्नुभएको छ ती कुराहरू हामीलाई बताउनुहोस्, अर्थात् सुनाउनुहोस्। हे महाभाग, हे सुतजी, संसारमा सार निष्कर्ष निचोड भन्दा पनि अझ सार अत्यन्त पुण्य पाइने, सुन्दै मन प्रसन्न हुने र अमृतभन्दा पनि ज्यादै हितकारी अति श्रेष्ठ कथारूपी अमृत पियाउनुहोस्। सुतजीले भन्नुभयो, विलोम ब्राह्मणको चरुमा क्षेत्रीको चरु मिलेर उत्पन्न भएको भए पनि म धन्य छु, जो तपाईँहरू जस्ता सज्जन श्रेष्ठ पुरुषहरू पनि मसित सोध्नुहुन्छ। भगवान व्यासको मुखबाट जो मैले सुनेको छु त्यो कुरा म जानेसम्म भन्दछु। एका समयमा नारद मुनि नरनारायणको आश्रममा जानुभएको थियो, जो आश्रम धेरै नै तपस्वीहरूले, सिद्धहरूले तथा देवताहरूले भरिएको थियो। त्यो आश्रम बयर, बर्रो, अमला, बेल, आँप, लप्सी, कैथ, ज्यामिर, कदम्ब आदि वृक्षहरूले र अरू अरू पनि वृक्षहरूले युक्त सुशोभित थियो। भगवान विष्णुको चरणोदक वाली पवित्र गङ्गा र अलकनन्दा पनि जहाँ छ वहाँ पुगेर नारद मुनिले महामुनि नारायण भगवानलाई ढोगी दिए। परब्रह्ममा मन लगाएका इन्द्रियहरूलाई जितेका, काम क्रोधादि छवटै शत्रुलाई जितेका, स्वच्छ मन भएका, प्रखर ब्रह्म तेजले चम्किएका यस्ता देवताहरूका पनि देवता तपस्वी नारायणलाई साष्टाङ्ग दण्डवत गरेर दुवै हात जोडेर नारदले नारायणलाई स्तुति गर्दा भए। नारदजीले भन्नुभयो, हे देवदेव, हे जगन्नाथ, हे कृपा, हे सतपते स्वामी, तपाईँ नै सत्यव्रत हुनुहुन्छ, त्रिसत्य हुनुहुन्छ, सत्य आत्मा हुनुहुन्छ, सत्य सम्भव हुनुहुन्छ। हे सत्य योने, तपाईँलाई नमस्कार छ। तपाईँको शरणमा म परेको छु। तपाईँको जो यो तपस्या छ त्यो त सम्पूर्ण प्राणीहरूको शिक्षाका लागि हो र मर्यादा स्थापनाका लागि मात्र हो। जस्तै कलियुगमा एउटाले गरेका पापले पृथ्वी डुब्दछ, त्यस्तै नै एउटाले गरेका प्रखर पुण्यले यो पृथ्वी तर्दछ यानि उत्रन्छ, यसमा कुनै संशय छैन। जस्तो पहिले सत्ययुग आदिमा एउटाले गरेको पाप वा पुण्य समस्त प्राणीलाई हुन्थ्यो, कलियुगमा त्यस्तो स्थितिलाई हटाएर केवल कर्ता मात्र पुण्य पापको भागी हुन्छ। यही तपाईँका तपस्याको स्थिति हो। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त हिरिक्क मन भएका छन्। स्वास्नी, छोराछोरी, घरद्वारमा आसक्त हो। हे भगवान, कलियुगमा सबै प्राणीहरू विषय भोगमा आसक्त मन भएका छन्। स्वास्नी, छोराछोरी, घरद्वारमा आसक्त हिरिक्क रहने तिनको हित कल्याण हुनेछ र मेरो पनि कल्याण गर्नेवाला केही कुरो विचार गरेर कही बक्सियोस्। तपाईँका मुखारबिन्दबाट त्यस्ता कुरा सुन्न चाहने म अहिले ब्रह्मलोकबाट यहाँ आएको हुँ, किनकि विष्णु उपकार प्रिय अर्थात् उपकार गर्न तत्पर रहनुहुन्छ भन्ने कुरो वेदमा ठोकुवा गरिएको छ। त्यसकारण मनुष्य मात्रको परोपकारका लागि पुण्य कथाहरूको सार सार मात्र यतिखेर बताउनुहोस्, जसको श्रवण मात्रले यानि सुन्दा मात्रै पनि भयरहित मोक्ष पद प्राप्त होस् अथवा प्राप्त हुन्छ। नारदको यस्तो वचन सुनेर भगवान नारायण ऋषि मुस्कुराएर चौधै भुवनलाई पवित्र पार्ने पुण्यदायी कथा कहन थाल्नुभयो। नारायणले भन्नुभयो, ब्रजका गोप गोठालाहरूका स्त्रीहरूको मुखरूपी कमलको भ्रमर रासलीलाका ईश्वर, रसिक जनहरूको आभरण गहना, वृन्दावनमा विहार गर्ने ब्रजका पति आदि पुरुष भगवानको पुण्य पवित्र कथा कन हे नारद तिमी सुन। जुन भगवान आँखा झिम्म गर्ने समयभित्रै जगत उत्पन्न गर्नुहुन्छ, हे नारद, उनका कर्महरूलाई वर्णन गर्न पृथ्वीमा को सक्दछ? हे नारद मुनि, तिमी पनि भगवानका चरित्रका सरस सार जान्दछौ र यो पनि जान्दछौ कि भगवानका चरित्रहरू वाणीद्वारा कहेर साध्य छैन। तथापि म पुरुषोत्तमको अति अद्भुत महात्म्य कन श्रद्धा भक्ति साथ भन्दछु। यो पुरुषोत्तम महात्म्य दरिद्रता र विधवात्वको नाश गर्नेवाला छ, यस कीर्ति बढाउँछ, सज्जन सन्तान दिनेवाला छ, अन्तमा मोक्ष पनि दिनेवाला छ। त्यसकारण चाँडै नै यसको सेवा, व्रत, नियम आदि गर्नुपर्दछ। तब नारदले भने, हे मुने, हे नारायण, यो पुरुषोत्तम नामको कुन देवता हो? उनको महात्म्य महिमा के हो? यो अत्यन्त अद्भुत आश्चर्य लाग्दो जस्तो लाग्दछ। यसकारण यसका बारेमा विस्तारपूर्वक मलाई बताउनुहोस्। तब सुतले भन्नुभयो, त्यस्ता प्रकारको नारदको वचन सुनेर मुनि नारायणले केही बेर पुरुषोत्तममा राम्रोसित मन लगाएर भन्न थाल्नुभयो। नारायणले भन्नुभयो, पुरुषोत्तम भन्ने महिनाको यो नाम पनि कारणले युक्त छ। पुरुषोत्तम महिनाको स्वामी पनि दयाका सागर पुरुषोत्तम नै हुनुहुन्छ। यसै उसले त्यो महिना ऋषिहरूले पुरुषोत्तम कहिन्छ। त्यस पुरुषोत्तम महिनाको व्रत गर्नाले पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। अनि नारदले भने, चैत आदि गरिएका सबै ती महिनाहरू ईश्वर स्वामी सहितका छन् भन्ने कुरो मैले सुनेको छु। तीमध्ये पुरुषोत्तम नाम गरेको महिना मैले सुनेको छैन। पुरुषोत्तम भनेको कुन महिना हो? त्यसको स्वामी कृपाका खानी पुरुषोत्तम कसरी हुनुभयो? हे कृपाका खानी प्रभु, त्यो सबै कुरो बेली विस्तार लगाएर मलाई कहिबक्सियोस्। हे प्रभु, त्यस महिनाको उत्पत्ति स्वरूप कारणसहित मलाई बताउनुहोस्। हे सतपते, हे स्वामी, त्यस महिनामा के के गर्नुपर्छ, कसरी पर्छ, के के दान गर्नुपर्छ, यस महिनामा जप, पूजा, उपवास आदि के के साधन छन्, ती सब गर्नाले कुन देवता खुसी प्रसन्न हुनुहुन्छ अथवा कुन फल दिनुहुन्छ, यो सब वृत्तान्त बताउनुहोस्। यो र अरू पनि यसबारे जो कुछ छ त्यो सब हे तपोधन तपाईँ बताउनुहोस्, किनकि दुखीहरूको उप दया गर्ने सज्जनहरू नसोधिएका कुरा पनि भन्ने गर्छन्। पृथ्वीमा धेरैजसो जो मनुष्यहरू जन्मन्छन् ती प्राय कमारा वृत्तिका हुन्छन्, दरिद्रताले पीडित रहन्छन्, सधैँ रोगी रहन्छन्, सबै सन्तान जन्म हुन चाहन्छन्। अनि कति लण्ठदास छन्, कति लाटा, कति ढोङ्गी, कति कति पनि नपढेका, कति मैला कुचौला, कति नास्तिक, कति कामुक, कति नीच बुद्धिका, कति किङ्रिङ्गे, कति दास्तामा दङदास पर्ने, आशा नपुग्ने, थालेको काम पुरा नहुने, बेकामे कुरूप, रोगी, कोडी, लुला लङ्गडा, कति काना अन्धा, कति इष्टमित्र, कति परिवार, कति बन्धुवर्ग, कति आमा बाबु नभएका टुहुरा, कति शोकले दुःखले दुब्ला, कति घरद्वार नासिएका बिटुल्ला हुन्छन्। हे प्रभु, जुन काम गर्नाले, जुन कुरा सुन्नाले, जुन शास्त्र पढ्नाले अथवा जुन अनुष्ठान गर्नाले फेरि ती त्यस्ता नहुन्, त्यस्तो कुरो मलाई बताई बक्सियोस्। विधवा हुनुपर्ने, बाजी रहनुपर्ने, लुला लङ्गडा, खरुन्डो डुडे जन्मने, नराम्रा रोग लाग्ने, रक्त पित्त खोकी मिर्गी छारे राज यक्ष्मा राजरोग आदि जुन जुन रोग छन्, यी दोषहरूले मनुष्यहरूलाई दुखी भएका देखेर हे जगन्नाथ, म अत्यन्त दुखित भएको छु। यसकारण मेरा उप दया गरेर हे प्रभु, मेरो मनलाई प्रसन्न पार्ने खालको उपाय विस्तारपूर्वक बताउनुहोस्।
किनकि हे प्रभु, तपाईँ सारा कुरा जान्नुहुन्छ र सारा तत्त्वहरूको खानी हुनुहुन्छ। सुतजीले भन्नुभयो, यस्ता प्रकारले ब्रह्माका छोरा नारदले भनेको समस्त जनताको कल्याणको कारण भएको परोपकारी नम्र चाखलाग्दो वचन सुनेर देवताहरूका पनि देवता नारायण प्रभुले चन्द्रमा जस्ता शान्त मुनि नारदलाई मनैले पूजा गरेर अर्थात् स्वागत गरेर नयाँ मेघको ध्वनि जस्तो गम्भीर नरम वचनले भन्नुभयो। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे प्रश्न विधिर्नाम द्वितीयो अध्याय। जय श्री कृष्ण।
जय श्री कृष्ण। सबै पर्दा लाएर बसेको छ।
हजुर हजुर, सबैको पर्दा छ। हाम्रो गोपी गुरुदेवले खोलेर बस्नुभएको छ। अब म पुष्पाञ्जली भन्छु।
गुरुदेव सुन्न चाहिँ सुनिरहेछ है।
हो ए ल।
नयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। तत्रैव गङ्गा तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां शतम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपद कर्मोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमे यज्ञान्तिर्यमुना कुल कदम्ब मूलवर्ती नवगोप वधु विलासशाली वनमाली वितनोतु मङ्गलम्। ओम तत्सत् श्री कृष्णार्पणम् अस्तु। जय श्री राधे।
जय श्री राधे।
हजुर।
हरे कृष्ण।
गीता बहिनी।
हजुर, हरे कृष्ण।
हरे कृष्ण।
कालो
सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन नमस्कार। सबैजनालाई स्वागत गर्दै मेरो भागमा परेको म भागवतम वाचन गर्न गइरहेको छु। हरि ओम।
हरि ओम।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्डमण्डलाकारं व्याप्तयेन चराचरं तत्परं दर्शितयेनं तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज 69औं अध्याय होइन दाजु? अथैको न सप्तम तमोध्याय। देवर्षि नारदद्वारा भगवानको गृहचर्या हेर्नु भनिएको छ। हरि ओम। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, जब देवर्षि नारदले सुन्नुभयो कि भगवान श्री कृष्णले नरकासुरलाई मारेर एक्लै हजारौं राजकुमारहरूका साथ विवाह गर्नुभयो, तब उनको मनमा भगवानको रहन सहन हेर्ने ठुलो अभिलाषा भयो। उहाँ सोच्न लाग्नुभयो, अहो यो कति आश्चर्यको कुरा छ कि भगवान श्री कृष्णले एउटै शरीरले एउटै समय 16,000 महलमा अलग अलग 16,000 राजकुमारीको पाणिग्रहण गर्नुभयो। देवर्षि नारद यस उत्सुकताले प्रेरित भएर भगवानको लीला हेर्नका लागि द्वारका आइपुग्नुभयो। उहाँका उपवन र उद्यान फुलेका रङ्गी बिरङ्गी पुष्पहरूले तथा टम्म वृक्षहरूले परिपूर्ण थिए। तीमाथि थरी थरीका पंक्षी गरिरहेका थिए र भ्रमरा गुनगुन गरिरहेका थिए। निर्मल जलले भरिएका सरोवरहरूमा निला, राता र सेता रङहरूका थरी थरीका कमल फुलेका थिए। कुमुद र नवपल्लव कमलहरूको मानव भिड नै लागिरहेको थियो। त्यसमा हाँस र सारस कलरव गरिरहेका थिए। द्वारकापुरीमा स्फटिक मणि र चाँदीका 9 लाख महल थिए। ती भुइँ आदिमा जडिएका महामकत मणिको प्रभाले जगमगाइरहेका थिए। त्यसमा सुन तथा हिराका धेरै सामग्रीहरू शोभायमान थिए। त्यहाँका राजपथ, गल्लीहरू, आँगन र बजार ज्यादै सुन्दर सुन्दर थिए। तबेला आदि पशुहरूको बस्ने स्थान, सभा भवन र देव मन्दिरहरूका कारण त्यसको सौन्दर्य अझ बढी चम्किरहेको थियो। त्यहाँका सडक, चोक, गल्ली र ढोकाहरूमा जल छर्किरहेको थियो। ससाना र ठुला ठुला झन्डा ठाउँ ठाउँमा फरफराइरहेका थिए, जसको कारण बाटामा घाम छिर्न पाउँदैनथ्यो। त्यस द्वारका नगरीमा भगवान श्रीकृष्णको ज्यादै सुन्दर अन्तःपुर थियो। ठुला ठुला लोकपाल त्यसको पूजा प्रशंसा गर्ने गर्दथे। त्यसको निर्माण गर्नमा विश्वकर्माले आफ्नो सारा कला कौशल, सारा कारिगरी लगाएका थिए। त्यस अन्तःपुरमा भगवान नारी रानीहरूको 16,000 भन्दा बढी महल शोभायमान थिए। तीमध्ये एउटा भवनमा देवर्षि नारद प्रवेश गर्नुभयो। त्यस महलमा मुगाका खम्बा, वैदुर्यको उत्तम उत्तम बार्दली तथा इन्द्र नीलमणिका भित्ता जगमगाइरहेका थिए र त्यहाँका भूमि पनि त्यस्ता इन्द्र नीलमणिहरूले बनेका थिए, जसको चमक कुनै प्रकारले कमी थिएन। विश्वकर्माले धेरै यस्ता चाँदुवा बनाएर राखेका थिए, जसमा मोतीका लर्कनहरूले झालर झुन्डिरहेका थिए। हात्तीका दाँतले बनेका आसन र पलङ थिए, जसमा श्रेष्ठ श्रेष्ठ मणि जडिएका थिए। धेरै दासीहरू घाँटीमा सुनका हार पहिरिएर सुन्दर वस्त्रहरूले सुसज्जित भएर तथा सेवकहरू पनि जामा पगरी आदि सुन्दर सुन्दर वस्त्र पहिरिएर तथा मणि जडित कुण्डल धारण गरेर आफ्ना काममा व्यस्त थिए र महलको शोभा बढाइरहेका थिए। अनेकौं रत्न प्रदीप आफ्नो जगमगाहटले त्यसको अन्धकार हटाइरहेका थिए। अगरबत्तीको धूप बाल्नाले आँखीझ्यालहरूबाट धुवाँ निस्किरहेका थिए। त्यसलाई देखेर रङ्गी बिरङ्गी मणिमय बार्दलीहरूमा बसेका मयूर बादलको भ्रमले कुहु कुहु आवाज निकाल्दै नाच्न लाग्दथे। देवर्षि नारदले देख्नुभयो कि भगवान श्रीकृष्ण त्यस महलका स्वामिनी रुक्मिणीका साथ बस्नुभएको छ र उनी आफ्नो हातहरूले भगवानलाई सुनको डन्ठी भएको चावरले हम्किरहेकी छिन्। यद्यपि महलमा रुक्मिणीको समान नै गुण, रूप, अवस्था र वेशभूषा भएका सहस्र दासीहरू पनि हर समय विद्यमान रहन्थे। नारदलाई देख्न साथ समस्त धार्मिकहरूका मुकुटमणि भगवान श्रीकृष्ण रुक्मिणीको पलङबाट एकाएक उठ्नुभयो। उहाँले देवर्षि नारदका युगल चरणहरूमा मुकुटयुक्त शिरले प्रणाम गर्नुभयो र हात जोडेर उहाँलाई आफ्नो आसनमा बसाउनुभयो। परीक्षित, यसमा सन्देह छैन कि भगवान श्रीकृष्ण चराचर जगतका परम गुरु हुनुहुन्छ र उहाँका चराचर पखाले चरणहरू पखालेको गङ्गा जलले सारा जगतलाई पवित्र पार्दछ। तर पनि उहाँ परम भक्तवत्सल र सन्तहरूका परम आदर्श तिनका स्वामी हुनुहुन्छ। उहाँको एउटा असाधारण नाम ब्रह्माण्ड देव पनि हो। उहाँ ब्राह्मणहरूलाई नै आफ्नो आराध्य देव मान्नुहुन्छ। उहाँको यो नाम उहाँको गुण अनुरूप एवं उचित नै छ। तब भने भगवान श्रीकृष्णले स्वयं नै नारदको पाउ धुनुभयो र उहाँले चरणामृत आफ्नो शिरमा धारण गर्नुभयो। नरशिरोमणि यी नरका सखा सर्वदर्शी पुराण पुरुष भगवान नारायणले शास्त्रोक्त विधिले देवर्षि शिरोमणि भगवान नारदको पूजा गर्नुभयो। त्यसपछि अमृतभन्दा मिठो तथा थोरै शब्दमा उहाँको स्वागत सत्कार गर्नुभयो र फेरि भन्नुभयो, प्रभु हजुर त स्वयं समग्र ज्ञान वैराग्य धर्म यशस्वी र ऐश्वर्यले पूर्ण हुनुहुन्छ। हजुरको हामी के सेवा गरौँ? देवर्षि नारद भन्नुहुन्छ, भगवान हजुर समस्त लोकपालहरूका एकमात्र स्वामी हुनुहुन्छ। हजुरका लागि यो कुनै नयाँ कुरा होइन कि हजुर आफ्ना भक्तजनहरूसित प्रेम गर्नुहुन्छ र दुष्टहरूलाई दण्ड दिनुहुन्छ। परम ऐश्वर्य प्रभु हजुर जगतको स्थिति र रक्षाद्वारा समस्त जीवहरूको कल्याण गर्नका निम्ति स्वेच्छाले अवतार ग्रहण गर्नुभएको छ। भगवान, त्यो कुरा हामी राम्ररी जान्दछौँ। यो बडो सौभाग्यको कुरा हो कि आज मलाई हजुरका चरण कमलहरूको दर्शन भएको छ। हजुरका यी चरण कमल सम्पूर्ण जगतलाई परम साम्य मोक्ष दिनमा समर्थ छन्, जसको आज्ञाको कुनै सीमा नै छैन। ती ब्रह्मा शङ्कर आदि सदा सर्वदा आफ्नो हृदयमा तिनको चिन्तन गरिरहन्छन्। वास्तवमा ती श्री चरण नै संसार रूपी कुवामा खसेका व्यक्तिहरूलाई बाहिर निकाल्नका लागि सहारा हुन् र हजुर यस्तो कृपा गर्नुहोस् कि हजुरका ती चरण कमलहरूको स्मृति सर्वदा कायम रहिरहोस् र म चाहे जहाँसुकै रहूँ तिनको ध्यानमा तन्मय रहूँ। परीक्षित, यसपछि देवर्षि नारद योगेश्वरका पनि ईश्वर भगवान श्रीकृष्ण की योगमायाको रहस्य जान्नका निम्ति उहाँकी अर्की पत्नीको महलमा जानुभयो। त्यहाँ उहाँले देख्नुभयो कि भगवान श्रीकृष्ण आफ्नो प्राणप्रिय र उद्धवका साथ पासा खेलिरहनु भएको छ। त्यहाँ पनि भगवानले उठेर उहाँको स्वागत गर्नुभयो, आसनमा बसाल्नुभयो र विविध सामग्रीहरूद्वारा बडो भक्तिले उहाँको अर्चा पूजा गर्नुभयो। यसपछि भगवानले नारदसित अनजान झैँ सोध्नुभयो, हजुर यहाँ कति बेला आउनुभयो? हजुर त परिपूर्ण आत्माराम सकाम हुनुहुन्छ र हामीहरू हौँ अपूर्ण। यस्तो अवस्थामा भलै हामी हजुरको के सेवा गर्न सक्दछौँ? फेरि पनि ब्रह्मस्वरूप नारद हजुर केही न केही आज्ञा अवश्य गर्नुहोस् र हामीलाई सेवाको अवसर दिएर हाम्रो जन्म सफल पार्नुहोस्। नारद त्यो सबै देखेर सुनेर चकित र विस्मित भइरहेको थियो। उहाँ त्यहाँबाट उठेर चुपचाप अर्को महलमा जानुभयो। त्यस महलमा पनि देवर्षि नारदले देख्नुभयो कि भगवान श्रीकृष्ण आफ्ना साना साना बालकहरूलाई प्यार गरिरहनु भएको छ। त्यहाँबाट फेरि अर्को महलमा जानुभयो। तब देख्नुभयो कि भगवान श्रीकृष्ण स्नानको तयारी गरिरहनु भएको छ।
नारदले विभिन्न महलहरूमा भगवानलाई भिन्न भिन्न कार्य गर्दै गरेको देख्नुभयो। कतै उहाँ यज्ञकुण्डमा हवन गरिरहनु भएको छ त कतै पञ्चमहा यज्ञद्वारा देवता आदिको आराधना गरिरहनु भएको छ। कहीँ ब्राह्मणहरूलाई भोजन गराइरहनु भएको छ त कतै यज्ञको अवशेष स्वयं भोजन गरिरहनु भएको छ। कहीँ सन्ध्या गरिरहनु भएको छ त कतै मौन भएर गायत्री जप गरिरहनु भएको छ। कहीँ हातहरूमा ढाल तरबार लिएर तिनलाई चलाउने रीति देखाउनु भएको छ। कहीँ घोडा, हात्ती अथवा रथमा सवार भएर श्रीकृष्ण विचरण गरिरहनु भएको छ। कहीँ पलङमा सुतिरहनु भएको छ त कहीँ बन्दी जन उहाँका स्तुति गरिरहेका छन्। कुनै महलमा उद्धव आदि मन्त्रीहरूका साथ कुनै गम्भीर विषयमाथि परामर्श गरिरहनु भएको छ त कहीँ उत्तम उत्तम बारङ्गनाहरूले घेरिएर जलक्रीडा गरिरहनु भएको छ। कहीँ श्रेष्ठ ब्राह्मणहरूलाई वस्त्रभूषणले सुसज्जित गाईहरू दान गरिरहनु भएको छ त कहीँ मङ्गलमय इतिहास पुराणहरूको श्रवण गरिरहनु भएको छ। कहीँ कुनै पत्नीको महलमा आफ्नी प्राणप्रियका साथ हास्य विनोदको कुरा गरी हाँसिरहनु भएको छ त कहीँ धर्मको सेवा गरिरहनु भएको छ। कहीँ अर्थको सेवा गरिरहनु भएको छ त धन सङ्ग्रह र धन वृद्धिको कार्यमा लागिरहनु भएको छ। त कहीँ धर्मानुकूल गृहस्थोचित विषयहरूको उपभोग गरिरहनु भएको छ। कहीँ एकान्तमा बसेर प्रकृतिसित अतीत पुराण पुरुषको ध्यान गरिरहनु भएको छ त भोग सामग्री समर्पित गरी उनीहरूको सेवा शुश्रूषा गरिरहनु भएको छ। देवर्षि नारदले देख्नुभयो कि भगवान श्रीकृष्ण कसैका साथ युद्धको कुरा गरिरहनु भएको छ त कसैका साथ सन्धिको। कहीँ भगवान बलरामका साथ बसेर सत्पुरुषहरूको कल्याणको बारेमा विचार गरिरहनु भएको छ। कहीँ उचित समयमा पुत्र तथा कन्याहरूको उनीहरूका समान पत्नी र वरहरूको साथ बडो धुमधामसित विधिवत विवाह गराइरहनु भएको छ। कहीँ घरबाट कन्याहरूको विदाई गरिरहनु भएको छ त कहीँ बोलाउने तयारी गरिरहनु भएको छ। योगेश्वरेश्वर भगवान श्रीकृष्णका साथ विराट उत्सवहरूलाई देखेर सबैजना चकित हुन्थे। कहीँ ठुला ठुला यज्ञहरूद्वारा समस्त देवताहरूको यजन पूजन तथा कहीँ कुवा बगैँचा तथा मठ मन्दिर आदि बनाउन लगाएर इष्टपूर्त धर्मको आचरण गरिरहनु भएको छ। कहीँ श्रेष्ठ यादवहरूले घेरिएर सिन्धु देशीय घोडाहरूमाथि चढेर मृगया गरिरहनु भएको छ। यस प्रकार यज्ञका निम्ति मेध्य पशुहरूको सङ्ग्रह गरिरहनु भएको छ। कहीँ प्रजा तथा अन्तःपुरका महलहरूमा वेश बदलेर गुप्त रूपले सबैको अभिप्राय जान्नका लागि विचरण गरिरहनु भएको छ। किन नहोस्, जो भगवान योगेश्वर हुनुहुन्छ। परीक्षित, यस प्रकार मनुष्यको झैँ लीला गर्दै गरेका ऋषिकेश भगवान श्रीकृष्णको योगमायाको वैभव देखेर देवर्षि नारदले मुस्कुराउँदै उहाँसित भन्नुभयो, योगेश्वर आत्मदेव हजुरको योगमाया ब्रह्मा आदि ठुला ठुला मायावीहरूका निम्ति पनि अगम्य छ। तर पनि हामी हजुरको योगमायाको रहस्य जान्दछौँ, किनभने हजुरका चरण कमलहरूको सेवा गर्नाले त्यो स्वयं नै हाम्रो सामुन्ने प्रकट भएको छ। देवताहरूका पनि आराध्य देव भगवान 14 भुवन हजुरको सुयशले परिपूर्ण भइरहेको छ।
अब मलाई आज्ञा दिनुहोस् कि म हजुरको त्रिभुवन पावनी लीलाको गान गर्दै ती लोकहरूमा विचरण गर्न सकूँ। भगवान श्री कृष्णले भन्नुभयो, देवर्षि नारद, म नै धर्मको उपदेशक, पालन गर्नेवाला र त्यसको अनुष्ठान गर्नेहरूका अनुमोदनकर्ता पनि हुँ। यसैले संसारलाई धर्मको शिक्षा दिने उद्देश्यले नै म यस प्रकार धर्मको आचरण गर्दछु। मेरो प्यारो पुत्र, तिमी त्यो मेरो यो योगमाया देखेर मोहित मनमा खिन्न नहौ। श्री शुकदेव भन्नुहुन्छ, यस प्रकार भगवान श्री कृष्ण गृहस्थीहरूलाई पवित्र पार्ने श्रेष्ठ धर्महरूको आचरण गरिरहनु भएको थियो। यद्यपि उहाँ एक्लै हुनुहुन्छ, तर पनि देवर्षि नारदले उहाँलाई प्रत्येक पत्नीहरूका महलमा अलग अलग देख्नुभयो। भगवान श्री कृष्णको शक्ति अनन्त छ। उहाँको योगमायाको परम ऐश्वर्य बारम्बार देखेर देवर्षि नारदको विस्मय र कौतूहलताको सीमा रहेन। द्वारकामा भगवान श्रीकृष्ण गृहस्थीको झैँ यस्तो आचरण गर्नुहुन्थ्यो। मानव धर्म, अर्थ र कामरूपी पुरुषार्थहरूमा उहाँको ठुलो श्रद्धा छ। उहाँले देवर्षि नारदको ठुलो सम्मान गर्नुभयो। उहाँ अनन्त प्रसन्न भएर भगवानको स्मरण गर्दै त्यहाँबाट जानुभयो। राजन, भगवान नारायण सारा जगतको कल्याणका निम्ति आफ्नो अचिन्त्य महाशक्ति योगमायालाई स्वीकार गर्नुहुन्छ र यस प्रकार मनुष्यहरूको झैँ लीला गर्नुहुन्छ। द्वारकापुरीमा 16,000 भन्दा बढी पत्नीहरू आफ्ना सलज्ज एवं प्रमोद प्रेमास्पद हेराइ तथा मन्द मन्द मुस्कानले उहाँको सेवा गर्दथे र उहाँ उनीहरूका साथ विहार गर्नुहुन्थ्यो। भगवान श्रीकृष्णले जुन लीलाहरू गर्नुभएको छ तिनलाई अरू कसैले गर्न सक्दैनन्। परीक्षित, उहाँ विश्वको उत्पत्ति, स्थिति र प्रलयको परम कारण हुनुहुन्छ। जो उहाँका लीलाहरूको गान श्रवण तथा गान श्रवण गर्नेहरूको अनुमोदन गर्दछन्, तिनलाई मोक्षको मार्ग स्वरूप भगवान श्रीकृष्णको चरणहरूमा परम प्रेममयी भक्ति प्राप्त हुन जान्छ। इति श्रीमद्भागवते महापुराणे परमहंस्यां संहितायां दशम स्कन्धे उत्तरार्धे कृष्ण गार्हस्थ्य दर्शनम नामैको न सप्ततितमोऽध्यायः। हरि हरि। सबैजनालाई धन्यवाद, ध्यानपूर्वक सुनिदिनु भयो। अशुद्ध भयो पढेको रहेछु भने शुद्ध बनाएर सुनिदिनु भयो। धन्यवाद।
राधे राधे। बहुत सुन्दर मिठो वाचन। आज 69औं अध्यायमा भगवान श्री कृष्णको गार्हस्थ धर्म, गृहस्थ धर्मको गृहचर्या, दिनचर्या कस्तो छ भगवानको, नारदलाई जिज्ञासा हुँदा उहाँ भगवानको द्वारिकापुरीमा जानुभयो र प्रत्येक महलमा प्रवेश गर्दा भगवानका अलग अलग उस्तै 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 अलग अलग महल, अलग अलग रानीसँग उस्तै उस्तै कृष्ण, त्यही कृष्ण अलग अलग महलमा एकैसाथ प्रकट भएर दिव्य लीलाहरू गृहस्थ धर्मको पालना गरिराख्नु भएको छ। अचम्म छ नि, यही त फरक छ भगवान र मान्छेमा। मान्छेले यस्तो कहाँ गर्न सक्छ? त्यसैले मनुष्य भगवान होइन, भगवान मनुष्य होइन। मनुष्य एउटा भौतिक लीला हो यो देह, तर भगवानको देह चाहिँ दिव्य हो, यो दिव्य लीला हो। यही त फरक छ। म जीव हुँ तिमी ईश्वर हो, भेद छ तिमी र ममा यही, म जीव हुँ तिमी ईश्वर हो। भगवान ईश्वर हो, हामी जीव हो। हामी शासित हो, ऊ शासक हो। हामी सेवक हौ, ऊ सेव्य हो। हामी दास हौ, ऊ मालिक हो। हामी अंश हौ, ऊ अंशी हो। यही त भेद छ प्रभु तिमी र ममा। प्रभु भनेको मेरो मालिक हो, मेरो सर्वस्व हो तिमी। भगवानले एक साथ हजारौं लाखौं स्वरूप लिन सक्नुहुन्छ, जब हामी एकै स्वरूपमा पनि हाम्रो पुरा सामर्थ्य छैन। यसरी नारद दङ्ग पर्छन् र भगवानको योग मायालाई जान्दछन् अनि मान्दछन्। उनको संशय दूर हुन्छ। केवल नारदलाई होइन, लोकलाई शिक्षा दिनको लागि भगवानले लीला गर्नुभएको छ कि भगवान भगवान नै हो। भगवानको कृपा बिना हाम्रो सद्गति हुँदैन। आफ्नो निजी प्रयासले केही पनि हुँदैन। भगवानको कृपा चाहिन्छ। भगवानको लीला, कथा, नाम, रूप, धाम, लीला, यसको श्रवण, कीर्तन, मनन, स्मरण गरियो भने हाम्रो उद्धार हुन्छ। यो कथाको सार हो। अब हामी कृष्ण लीला र भगवानका दिव्य नामहरूको हामी भजन, नाम सङ्कीर्तन श्रवण गर्नेछौँ। ल, अब गोपी गुरुदेव, सुनीता माताजी तयार हुनुहुन्छ?
जय श्री राधे।
राधे राधे।
श्री हरि कोही भन्छन् गोविन्द कोही गोपाल, कोही भन्छन् गोविन्द कोही गोपाल, भन्छु म त सावरिया बाँसुरीवाला, भन्छु म त सावरिया बाँसुरीवाला। राम राधाले श्याम भने मीराले गिरधर, राधाले श्याम भनी मीराले गिरधर, कृष्णले कृष्ण भनिन् कुजले नटवर, कृष्णले कृष्ण भनिन् कुजले नटवर। ग्वालाले तिमीलाई पुकारे भनेर गोपाल, ग्वालाले तिमीलाई पुकारे भनेर गोपाल, म भन्छु म त सावरिया बाँसुरीवाला। कोही भन्छन् गोविन्द कोही गोपाल, कोही भन्छन् गोविन्द कोही गोपाल, भन्छु म त सावरिया बाँसुरीवाला, भन्छु म त सावरिया बाँसुरीवाला। माताले तिमीलाई भन्छन् कन्हाई, माताले तिमीलाई भन्छन् कन्हाई, घनश्याम भन्छन् बलराम दाई, घनश्याम भन्छन् बलराम दाई, सुरजीको आँखामा तिमी उजाला, सुरजीको आँखामा तिमी सावरिया बाँसुरी, कोही गोपाला, कोही भन्छन् गोविन्द कोही गोपाला, म त भन्छु सावरिया बाँसुरीवाला, म त भन्छु सावरिया बाँसुरीवाला। भीष्मजीको बनवारी अर्जुनको मोहन, भीष्मजीको बनवारी अर्जुनको मोहन, छलिया भनेर बोलाउँछ हेर दुर्योधन, छलिया भनेर बोलाउँछ हेर दुर्योधन, कसैले भन्छ डराएर काला, म त भन्छु सावरिया बन्सुरीवाला। कोही भन्छन् गोविन्द कोही गोपाला, कोही भन्छन् गोविन्द कोही गोपाला, भन्छु म त सावरिया बाँसुरीवाला, म त भन्छु सावरिया बाँसुरीवाला। जसको अछाला, म त भन्छु सावरिया बाँसुरीवाला। कोही भन्छन् गोविन्द कोही गोपाला, कोही भन्छन् गोविन्द कोही गोपाला, म त भन्छु सावरिया बाँसुरीवाला, म त भन्छु सावरिया बाँसुरीवाला, म त भन्छु सावरिया बाँसुरीवाला।
ये हजुर बाँसुरी वाला, ये हरि बाँसुरी वाला। जय श्री राधे शम्भो।
राधे श्याम। सुन्दर। सुनीता माताजी, अब हजुरको सुनौ।
हरि ओम तत्सत। धन्यवाद गुरु।
नारायण।
मैले यहीँ हाम्रो ग्रुपमा गुन्जिएका भजनलाई सापटी लिएर गुनगुनाउने कोसिस गरेको छु। श्री नारायण भगवानको जय हो। नारायण ईश्वरको प्यारो नाम जपौँ सबले गाइन्छ परम धाम। नारायण ईश्वरको प्यारो नाम जपौँ सबले गाइन्छ परम धाम। बजाउँ सबले गाइन्छ परम धाम। बजाउँ सबले गाइन्छ परम धाम। बजाउँ सबले गाइन्छ परम धाम। मर्ने चोला हो भन्दैन मायाले, सानो ठुलो भन्दैन कालाले। मर्ने चोला हो भन्दैन मायाले, धनी गरिब भन्दैन कालाले। है धनी गरिब भन्दैन कालाले। नारायण हो ईश्वरको प्यारो नाम जपौँ सबले गाइन्छ परम धाम। जपौँ सबले गाइन्छ परम धाम। गति लिन्छ हो पापले नर्कको बाटो खन्दै भजन गाउँ स्वर्गको। गति लिन्छ पापले नर्कको बाटो खन्दै भजन गाउँ नर्कको स्वर्गको। कलियुग कुन काम सागर ईश्वरको नाम हो भन्ने त बराबर नारायण लैजाऊ है सारा सार। नारायण लैजाऊ है सारा सार। नारायण लैजाऊ है सारा सार। नारायण भगवानको
जय हो। जय श्रीमन्नारायण। हरि हरि। धन्यवाद माताजी, मिठो स्वरमा भगवानको विशेष भजन गाउनुभयो, अत्यन्तै आभारी छौँ। अब हामी अन्त्य अन्त्यमा छौँ। एउटा छोटो हिन्दीमा भजन मैले गाइहालेँ। जय श्री कृष्ण। राधे बिना श्याम मिले कैसे, तुलसी बिना भोग लगे कैसे। राधे बिना श्याम मिले कैसे, तुलसी बिना भोग लगे कैसे। गंगा नहाई मैं तो यमुना भी नहाई, सरयू बिना पाप मिटे कैसे। राधे बिना श्याम मिले कैसे, राधे बिना श्याम मिले कैसे। वैकुंठ गई मैं अयोध्या को गई थी, वृंदावन श्याम मिले कैसे, राधे बिना श्याम मिले कैसे। मंदिर में ढूंढा गुरुद्वारे ढूंढा, मेरे हृदय में दया निधि मिले कैसे, मेरे हृदय में दया निधि मिले कैसे, राधे बिना श्याम मिले कैसे। हलवा बनाई मैं तो पुरिया बनाई, 56 भोग की थाल लगाई, शालिग्राम बिना भोग लगे कैसे, राधे बिना श्याम मिले कैसे, तुलसी बिना भोग लगे कैसे, वृंदावन श्याम मिले कैसे, राधे बिना श्याम मिले कैसे। जय श्री राधे, राधे राधे। बिना राधा कृपा श्याम मिल्नुहुन्न। राधा रानीको कृपा, ती भक्ति की देवी, प्रेम की देवी राधा भगवतीको कृपा बिना भगवान मिल्नुहुन्न। त्यसैले जहिले पनि बोल्नुपर्छ राधे कृष्ण राधे श्याम, हरे कृष्ण हरे राम। हरे भनेको राधाको सम्बोधन हो, हराबाट हरे भयो। त्यसैले राधे राधे नामको जपसहित कृष्णको नाम जप्नुपर्छ। राधा र कृष्णलाई छुटाउनु हुँदैन। प्रकृति र पुरुषको समन्वय हो।
जय श्री राधे।
सत्ता र शक्तिको, सत्ता र आनन्दको समन्वय राधा कृष्ण हुनुहुन्छ। यसको गूढ रहस्य छ राधा कृष्ण। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अब समापनतिर लागौँ। गीता बहिनी, हजुरले समापन गर्नुहुन्छ कि? राधे राधे, हरिओम। गीता बहिनी सुन्दै हुनुहुन्छ? यता पवित्र माताजी पनि हुनुहुन्छ।
हरे कृष्ण, हजुरले समापन गर्दा नै हुन्छ गुरुजी।
ठिकै छ। हजुरले भजन भए भजन गाएर गर्नुहोला।
आज केही तयारी छैन गुरुजी।
जे छ गर्नुहोला। हरिओम। ल हुन्छ, अब समय पनि भइसक्यो, 9:30 हुन लागिसक्यो। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। लोका समस्ता सुखिनो भवन्तु। जय श्री कृष्ण, जय श्री राधे। सबैमा शुभरात्रि। भवतु सर्व मंगलम। श्री कृष्णार्पणमस्तु।